सानो कसम हंगामा भो। यत्रो वर्ष पालिएको कपाल। साथीहरू अहिले चाहिँ हामी यस्तो तातो घाममा। हेलो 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 एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। न्यू डे न्यू भ्लगको साथ जीवन चम्लागा फेरि उपस्थित भइसकिरहेछ र आज चाहिँ साथीहरू फाइनली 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 यो मेरो रहेको कपाल काट्नलाई म जाँदैछु कपाल काट्ने पसलमा। र के कस्तो हुन्छ, मेरो लुक्स कस्तो आउँछ, अब धेरै नै अब 1.5 वर्ष लाएर पालेको कपाल हो, अब let's see के कस्तो हुन्छ। अब यत्रो वर्ष पालिएको छ, अब यो तरिकाको लुक्स अब काटिसकेपछि कस्तो के देखिन्छ र मान्छेको रियाक्सन कस्तो के हुन्छ। काटे चाहिँ यसले यत्रो पालेको कपाल भनेर कस्तो चिन्डे जस्तो देखिन्छ होला र कस्तो खालको कट काट्न आँटेको कस्तो के हो भनेर चाहिँ अहिले म तपाईँहरूलाई देखाउने नै छु। र सधैँको जस्तो साथीहरू आज पनि पुरै बाहिर चाहिँ घाम लागिरहेको छ, यस्तो डेन्जर आमामामा यार। अनि यता चाहिँ वान एन्ड ओन्ली कृष्ण बहादुर चम्लागा आएर चाहिँ के भन्नु छ तँलाई?
के भन्नु छैन मलाई, केही भन्नु छैन, केही भन्नु छैन मलाई।
अलिक साह्रो बोल न।
लास्ट गर्मी छ हो गाइज,
ए, गर्मी लाग्यो तँलाई पनि?
लास्ट गर्मी छ।
तँलाई पनि गर्मी हुन्छ र?
होइन हुँदैन मलाई त,
अनि किन भनेको त गर्मी लाग्छ भनेर?
गर्मी छ अनि गर्मी छ भनेको नि हौ।
अनि हुँदैन भनेको होइन सकी? आयो साथीहरू यस्तो नभन्नु न यार, तपाईँहरूलाई गर्मी गर्मी जहिलेको भ्लगमा पनि गर्मीको गर्मी मात्रै भन्छ यसले जस्तो लाग्छ होला साथीहरू। के गर्नु, गर्मी चाहिँ त्यही गर्मी त भन्नु पर्यो नि। अनि यता चाहिँ मेरो श्रीमती छिन्, के गर्दैछ तिमी?
म भर्खर एडिट गरेर बसेको।
एडिट गरेर बसेको, उसलाई त मज छ, यता एउटा मोबाइलको ब्याट्री सिद्धायो, यता अर्को हेरो, आनन्द छ है तिमीलाई।
आनन्द छ।
आयो साथीहरू अब एकचोटि ऐनामा हेरिदिउँ कपाल मेरो। हाय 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 मे मर गया भने जस्तो साथीहरू के गर्नु, अब काट्नै पर्ने हुन्छ एक नभए एक दिन त। Let's see नयाँ लुक, दसैँमा नयाँ लुक, टिका लाउन त हुँदैन र पनि नयाँ लुकको साथ घुमौँ न भन्ने कुरा हो। अनि अब हेरौँ के कस्तो कट हान्दा राम्रो देखिन्छ, कस्तो कटिङ हान्छु म। अब त्यहाँ गएर पसलको दाइलाई पनि सोधौँ, दाइ कस्तो काट्दा ठिक हुन्छ, अलिक एकदम सुहाउने ह्यान्डसम बनाउनु है मलाई भन्छु म। अनि त्यस्तै नै छ साथीहरू। अनि यो प्लान्टलाई चाहिँ के भएको यार साथीहरू, अहिलेदेखिको होइन जहिले यसरी यो पात कुहिएको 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 कुहिराख्छ। केही यस्तो गर्नुपर्ने केही तपाईँहरूलाई थाहा छ भने प्लिज मलाई भन्नु होला कमेन्ट सेक्सनमा गएर। अनि आज चाहिँ डे 4 है त, 30 डेज भ्लग च्यालेन्जको चाहिँ आज डे 4। प्लिज साथीहरू कमेन्टहरू गर्नु होला भन्न चाहन्छु, लाइक सेयर पनि ट्याङ्की ट्याङ्क गरिदिनु होला। यसो 30वटा भ्लग हाल्दा 100वटा सब्सक्राइबर चाहिँ बढ्नु नै पर्ने मेरो टार्गेट छ। 30वटा भिडियो हाल्दा 100वटा सब्सक्राइबर चाहिँ बढ्नु नै पर्ने हुन्छ। मेरो चाहिँ त्यो प्लानिङ गरेर चाहिँ अब let's see without any delay we have to move on है साथीहरू। कपाल काट्ने पसलमा छिटो छिटो जाउँ। अब त्यस्तै नै हो, धेरै जति नै कुरा गरे पनि त्यही नै हो। अब यत्रो वर्ष लाएर पालेको कपाल माया त लागिरहेको छ, अभियसली नै लाग्छ होइन। Let's go. त साथीहरू हामी चाहिँ अब लाग्यो, भाइ चाहिँ लास्टै गर्मी चाहिँ हुँदै लाग्यो। आयो तँलाई पनि गर्मी हुन्छ,
गाइस लास्ट गर्मी छ है गाइस, कसरी जाने हो?
अलिकति यसलाई ढकेलेर खोल्न।
हो यसरी ए खोल्यो खोल्यो ल्याम्मै खोल्यो, लत्तै भएर
खोलियो त, ल्याम्मै खोलिहाल्छ नि। आयो हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले तिमीले। साथीहरू यो स्कुटी पनि बेचिदिउँ भनेको यार, मैले बेच्नलाई प्लान गर्दैछु, खोइ कहिले बिक्छ के हो, फेसबुकमा त हालिरहेको छु। अब तपाईँहरू कोही किन्ने इच्छुक हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु है त, एकदम मिलाएर सस्तो दाममा म दिइहाल्छु। लु भाइ निकाल त,
यत्तिकै निकाल्न सक्छु जस्तै गरेर
टाउको ठोकलास् नि,
सक्दैन यार,
बिस्तारै निकाल न। त्यही नै हो यार साथीहरू, के गर्नु, जिन्दगी गाह्रो छ, जिन्दगी गाह्रो छ। सेन्तेराम छिमेकीले चाहिँ आयो, आइया सेन्तेराम, आइया कति साह्रो टाउको ठोक्यो। यस्तो छ है त मेरो स्कुटी चाहिँ साथीहरू, रानी हार के स्कुटी भन्नु, यत्रो दिन चलाइयो यसलाई, माया पनि लाग्छ। अब यस्तै नै हो। लु निकाल न त बिस्तारै, ब्रेक हान्दै जाए फेरि लडाउलास् नि।
ब्रेक हानेर जान्छु त।
लु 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 जा जा जा। 10 चोटि सोच्दै गइस् कि क्या हो। ल त साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ, let's see कस्तो के हुन्छ मेरो लुक्स। साथीहरू अहिले चाहिँ हामी यस्तो तातो घाममा पेट्रोल सिद्धिन आँटेको रहेछ र यहाँ पेट्रोल पम्प आइएको छ, पेट्रोल भराउनु पर्ने हुन्छ 100 जतिको, अनि जानुपर्ने हुन्छ है त कपाल काट्नको लागि।
फाइनली हामी चाहिँ आइपुगेको छ यहाँ कपाल काट्नको लागि हाम्रो दाईको पसलमा। सन्चै आरामै दाई? आहा, यहाँभित्र पस्ने बित्तिकै पो चिसो भयो त यार, नत्र भने त बाहिर त नभन्नु न दाई यार, गर्मी त यहाँ पो आनन्द छ त। आहा, एसीमा चट्ट लाएर अब एकछिन पसिना सुकाएर कपाल काट्नुपर्ने हुन्छ है त साथीहरू। यत्रो वर्ष पालिएको कपाल दसैँमा नयाँ लुकको साथ टिका लाउनु नभए पनि काट्नुपर्ने हुन्छ। यस्तो गर्मीले व्यापार कस्तो छ दाइ? ठिकै छ है। दसैँ लागेको छ, सबैले यसो खौरिँदा होला नि त्यो कपाल। के छ किस्ने? अचार पिस्ने? आयो ल त साथीहरू, अब एकचोटि दाइलाई भन्छु के कस्तो कटिङ भनेर। अलराइट साथीहरू, अहिले चाहिँ चट्ट लाएर कपाल काटेर चाहिँ यस्तो लुक्स देखिएको छ है त मलाई। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो? मलाई चाहिँ यस्तो एकदम काट्न मन लागिरहेको थियो। घरमा बुढीले पनि काट्नु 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 र यसले पनि काट्नु भनिरहेको थियो। घरको परिवार सबैले अब धेरै काट्न नसके पनि यति चाहिँ काटेको छ योचोटि। अब अर्कोचोटि कतिकै काट्नुपर्ने हो, काटौँ न, ठिकै छ। अब अहिलेको लागि चाहिँ यस्तै छ है त साथीहरू। चट्ट लाएर अब चाहिँ निस्किनु पर्ने हुन्छ। ल दाइ धन्यवाद। ल लागेको हामी। ओहो, अब बाहिर निस्केपछि आथा था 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 के साह्रो घाम लागेको यार साथीहरू। आम्मामा, स्कुटी त तात्यो होला त, चाबी ल्याइस्? यस्तो तातिएको छ होला यार सिट पनि। आथा था था था, कस्तो देख्यो मलाई?
दामी देख्यो, दामी देख्यो।
दामी देख्यो। आयो ल त साथीहरू, अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। ल हेलमेट को लाउँछ कपाल काटेपछि? हेलमेट लाउने कुरा आउँदैन त। फाइनली साथीहरू हामी चाहिँ अब यहाँ घर आइपुगेको छ। अब बुढीको रिएक्सन हेरौँ है त के कस्तो हुन्छ। Let's see. के पाक्दैछ यस्तो मिठो गनायो त? कस्तो देखियो?
खै अलिअलि काटेको
कस्तो देखियो? अहिले नुहाएर उतो गरेपछि चाहिँ मिल्छ नि त ट्याप्पै, अलिअलि तल झरे जस्तो छ नि।
हो, अर्कै देखेको रहेछ नि, राम्रो देखेको छ नि, कमेडी राम्रो देखेको छ।
कस्तो कमेडी हो? के गरेको अनि तिमी पुरा स्ट्यान्डमा मोबाइल राखेर के पकाएको यो?
के गर्ने बनाएको
What is this?
आलु पराठा बनाउने।
आलु परौठा कपाल काटेको उपलक्ष्यमा? कस्तो देखियो भन न।
राम्रो देखेको छ कि राम्रो देखेको छ अलिकति कस्तो कस्तो मतलब कपाल तातिरहेको देखेको थियो नि त, राम्रो देखेको छ।
आयो साथीहरूको कस्तो के देखिएको छ पनि अघि पनि मैले मजाले हेरेको छुइनँ, एकचोटि होइन हेरिदिउँ है त। मलाई त ठिकै लाग्छ त अनि। है मलाई त ठिकै लाग्छ त अनि। अनि कहाँ माथिसम्म त अनि कहाँ काट्नु त हौ, यहाँसम्म छ नि। यी
ए
अहिले त कपाल अलिक तल आएर क्या कस्तो देखियो भन न।
ए मान्छे राम्रो देखेको छ हौ,
ल त साथीहरू त्यही हो, अब बुढीको रिएक्सन पनि तपाईँहरूले देखिहाल्नुभयो।
एकदम गुड।
अब चाहिँ नुहाउनु पर्ने हुन्छ अनि नुहाएर अनि त्यसपछि यहाँ आकृतिले आलु परौठा बनाउँदै रहेछन्, आलु परौठा खानुपर्ने हुन्छ। भोक लागेको छ साथीहरू, पैसा नभएर केही नखाइकन घर आइएको छ। अब छिटो छिटो पकाउँछन् बुढीले र ल्याम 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 खानुपर्ने। कस्तो भयो भाइ? खाँदै नखाइ गर्छस्?
के हो त अनि मुखमा के?
ल है त साथीहरू, मैले चाहिँ अघि चाखिसकेको छु र पनि फेरि अब यस्तो भोक लागिरहेको छ कि साथीहरू, के गर्नु, पैसा नभएपछि बजार जाँदा पनि खाजा खाने कुरो आउँदैन। मजा आएको। पछाडि आकृतिले चाहिँ चिया बनाउँदैछ नि यता, ग्यास अन छ।
अन्त
त्यही हो साथीहरू, अब हामी चाहिँ यता बसेर मजाले गफ गर्दै खाजा खानुपर्ने हुन्छ। कोसँग बोलेको?
हजुर दा।
आएको के मोबाइल पनि भिडियो हेरेको कि कानमा सुनेको?
भिडियो बनाउँदैछ नि अनि सानो सानो।
सानो सानो पारेर सुनेको भन्न हेरेको भन्छ। सानो सानो न। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। Thanks for watching. See you in next vlog. Bye.